हेलो हाई दर्शक नमस्ते सबैजनामा, फेरि पनि आरके ब्लगमा तपाईँहरूलाई स्वागत छ। र म अहिले चाहिँ उता नखीपौड जाँदैछु। तपाईँहरूलाई म आज पनि केही झलकहरू देखाउनेछु, जाँदैछु। यस्तो छ, यो चाहिँ सातो बाटोभित्र हो। हाम्रो तुम्बाको स्कुल यहाँनिर छ। अनि त्यही भएको कारणले गर्दा म हिजो चाहिँ यहाँ आएको थिएँ। अहिले चाहिँ म उता नखीपौडतिर जाँदैछु। तपाईँहरूलाई केही झलकहरू देखाउनेछु, हेर्दै गर्नु होला अन्तिमसम्म। म चाहिँ अहिले जाँदैछु। बाटोहरू यस्तो छ। सहरमा एक्लो छ ज्यान, यसरी हिँडिरहेको छ। मैले कपाल पनि काटिसकेको छु। कपाल काटेको तर ब्याङ्कमा ट्रान्सफर पैसा नभएर फेरि तुम्बाकोमा गएर पैसा लिएर आएर जाँदैछु पैसा तिर्नको लागि। यस्तो छ बाटोहरू, देख्न सक्नुहुन्छ। कुकको लागि चाहिँ झोला र ज्याकेट मैले त्यही छोडेको थिएँ। त्यही छोडेर अनि मैले पैसा बुझाउन गएको थिएँ। अझ बुझाएर पनि म आइसकेँ। अब चाहिँ म जानुपर्ने हुन्छ तुम्बाकोमा, त्यसपछि म उता जान्छु। यस्तो छ बाटोहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। तुम्बाको पसलबाट पैसा लिएर तिरेर अब चाहिँ हिँडेँ। कहिलेकाहीँ यस्तो बनाउँदो रहेछ कि मोबाइल ब्याङ्किङले तनाव बनायो, तर धेरै टाढो थिएन, नजिकै थियो र म अलिक सजिलो भएर मलाई यहीँ हुनुहुन्छ तुम्बाको यहीँनिर, त्यही भएको कारणले गर्दा। मैले चाहिँ सबै कामहरू गरिसकेँ, तुम्बाकोमा गएर मैले सामान लिएर आइसकेँ। अब चाहिँ म नानाकोमा जाँदैछु। अलिकति बेलुका पनि भइसक्यो। बिहान स्याम्पू लगेर गएर कपाल धुनु पऱ्यो भनेको त्यो पनि नहोला जस्तो छ आज। त्यो जाँदैछु, केही समयपछि पुगिहाल्छु। यहाँ छिमेकी टोलनेरि पस्नुपर्ने हुन्छ, त्यहाँदेखि सट्ट उभर्ती छ, केही समयमा पुगिहाल्छु। म छिमेकी टोल आइसकेको छु, अब चाहिँ जाँदैछु। केही समयपछि पुगिहाल्छु, त्यही माथितिर मात्रै हो। म आइसकेको छु। यहीँ उतापट्टि हुनुहुन्छ उहाँको रुम। यस्तो छ गाइजहरू। त्यही हो पल्लो रहेछ। फाइनल्ली म चाहिँ अहिले नानाहरूकोमा आइसकेँ र बसिसकेँ, चिया सिया भइसक्यो, कपाल धोएर टक्क है, कपाल काटियो। अहिले चाहिँ कपाल सपाल धोएर एकदम बसिरहेको छु रेस्ट गरेर, एकछिन बेलासँग गफ गरियो। र अब चाहिँ आजको भिडियोहरू चाहिँ खासै त्यस्तै हो, हेर्दै गर्नु होला। म कुनै दिन अब फेरि बाहिरतिर जानुपर्ने हुन्छ, त्यतिखेर म एकदम फुल भिडियो खिचेर तपाईँहरूलाई हालेर एकदम मनोरञ्जन दिने कोसिस गर्नेछु। र यति भन्दै आजको भिडियोहरू चाहिँ मैले यहीँ समापन गर्दैछु। र भोलि आगामी दिनहरू र भोलि अर्को भिडियो ल्याउने बाचासहित अहिले चाहिँ बिदा हुन चाहेँ। नमस्कार।